भोलिबाट नयाँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ पब्लिकको लागि। जुन कम्पनी रहेको छ भुजुङ हाइड्रो पावर लिमिटेड, यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने, कहिलेसम्म आवेदन दिन सकिन्छ, कम्पनीको इपिएस, बुक भ्यालु र दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ, दोस्रो बजारमा यस कम्पनीको सेयरको प्रति किता मूल्य कति पुग्न सक्छ र 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई नाफा कति हुन सक्छ भन्ने विषयमा विश्लेषण गर्नेछु। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। यस कम्पनीले आफ्नो जारी पुँजीको 1 अर्ब रुपैयाँ बराबरको 20%ले हुन आउने रकम बराबरको 2 करोड रकम बराबरको रु 100 अङ्कित दरका 20 लाख किता साधारण सेयर सर्वसाधारणको लागि छुट्याएको मध्ये जारी पुँजीको 10%ले हुन आउने 10 करोड रकम बराबरको रु 100 अङ्कित दरको 10 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई निष्कासन गरेर बाँडफाँड समेत गरिसकेको छ र बाँकी रहेको जुन 10% रु 10 करोड रकम बराबरको 100 अङ्कित दरका 10 लाख किता सेयर मध्ये नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि 10%ले हुन आउने 1 लाख किता साधारण सेयर निष्कासन गरेर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि पनि बाँडफाँड गरिसकेको छ। त्यसपछि कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 2%ले हुन आउने 20,000 किता र नेपाल धितोपत्र बोर्डबाट स्वीकृति सामूहिक लगानी कोषलाई 5%ले हुन आउने 50,000 किता सेयर सुरक्षित गरी बाँकी रहेको 8,30,000 किता साधारण सेयर सर्वसाधारणको लागि भोलिबाट यस कम्पनीले निष्कासन खुल्ला गर्ने भएको छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिन सकिन्छ र कति किता आवेदन दिने व्यवस्था छ भन्ने विषयमा। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता आवेदन दिन सकिन्छ भने अधिकतम 50,000 किता आवेदन दिन सकिने व्यवस्था रहेको छ। तपाईहरुले यस कम्पनीको आइपिओमा कति किताको लागि आवेदन दिने भन्नुपर्दा तपाईहरुले 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ, किनकि 10 भन्दा माथि 11 किता पर्ने सम्भावना यस कम्पनीबाट छैन। त्यसैले 10 किता मात्रै तपाईले आवेदन दिनुभयो भने पर्याप्त हुने देखिन्छ। यस कम्पनीको आइपिओमा तपाईले आवेदन दिँदा प्रति किता 100 रुपैयाँको दरले भुक्तानी गर्नुपर्ने हुन्छ अथवा तपाईको खातामा 10 किता आवेदन दिँदै हुनुहुन्छ भने तपाईको खातामा 1000 रुपैयाँ र आसमा चार्जको लागि रकम हुनुपर्ने हुन्छ। त्यति भयो भने तपाईको आइपिओ भेरिफाई हुन्छ र त्यसपछि गोला प्रथामा गएर तपाईलाई आइपिओ पर्ने सम्भावना रहन्छ। अब कुरा गरौँ यस कम्पनीको आइपिओ कहिलेसम्म आवेदन दिन सकिन्छ त भन्ने विषयमा। यस कम्पनीको आइपिओ 82 10 महिना 12 गतेबाट निष्कासन खुल्ला हुनेछ भोलिबाट। त्यसपछि यस कम्पनीको निष्कासन बन्द छिटोमा 2082 10 महिना 15 गते ब्याङ्किङ समयभन्दा अगाडि यस कम्पनीको आइपिओ बन्द हुनेछ। यदि उक्त समयसम्म बिक्री नभएको खण्डमा भने 2082 10 महिना 26 गतेसम्म लम्बिने भनिएको छ, तर त्यस्तो हुँदैन, किनकि यस कम्पनीको आइपिओमा भोलि पहिलो दिनमा नै मागभन्दा धेरै आवेदन परिसक्छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा यदि आवेदन दिन चाहनुहुन्छ भने यो विवरण पत्र अध्ययन गरेर तपाईले यही माघको 15 गते ब्याङ्किङ समयभन्दा अगाडि आवेदन दिनुपर्ने हुन्छ। त्यसभन्दा पछि भने यस कम्पनीको आइपिओ निष्कासन बन्द भइसक्नेछ। त्यसैले तपाईहरुले आवेदन दिने हो भने 12 गतेदेखि 15 गतेभित्र यस कम्पनीको आइपिओमा आवेदन दिनुपर्नेछ। अब कुरा गरौँ यस कम्पनीको जुन वास्तविक प्रति सेयर नेटवर्थ, प्रति सेयर आम्दानी र सञ्चित नाफा नोक्सानीमा के कस्तो छ त्यस विषयमा हेरौँ। कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने आर्थिक वर्ष 79-80मा 108.44 रहेको छ भने त्यसै गरी 80-81मा 92.31 रहेको छ।
81-82मा कम्पनीको वास्तविक 90.04 रहेको छ, 100 भन्दा न्यून रहेको छ। यस कम्पनीको नेटवर्थ भने त्यति राम्रो देखिँदैन। जुन वास्तविक नेटवर्थ कम्पनीको 90.04 छ, यसकै आधारमा कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज पाउनेछ। जुन वास्तविक नेटवर्थ कम्पनीको 90.04 रहेको छ, यसको 3 गुणासम्म कम्पनीले अधिकतम ओपनिङ रेन्ज पाउने गर्दछ। यसरी ओपनिङ रेन्ज पाउँदा यस कम्पनीले न्यूनतम 90 रुपैयाँ 04 पैसाभन्दा माथि र अधिकतम 270 रुपैयाँ 12 पैसाभन्दा तल यसको बिचमा ओपनिङ प्राइस पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आउँदा यस कम्पनीको पहिलो कारोबार 270 रुपैयाँमा हुन सक्ने सम्भावना रहन्छ। पहिलो कारोबार 270 रुपैयाँमा भएको खण्डमा यस कम्पनीको 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई ओपन भएको दिनमा नै 1000 भन्दा केही बढी नाफा हुने देखिन्छ। 1000 आफ्नो लगानी र लगभग 1700 सम्म यस कम्पनीको पहिलो दिनमा नै ओपन भएको दिनमा नै नाफा हुने देखिन्छ। त्यसभन्दा पछि यस कम्पनीको बजारमा डिमान्ड र सप्लाईको आधारमा मूल्य निर्धारण हुँदै जान्छ। यो कम्पनी एकदमै लो क्याप कम्पनी रहेको छ र यस कम्पनीको प्रति किता मूल्य 1000 1500 सम्म जान सक्ने सम्भावना चाहिँ रहन्छ। यस कम्पनीको जुन नेटवर्थ कमजोर भए तापनि कम्पनी लो क्याप भएको हुनाले यस कम्पनीको प्रति किता मूल्य 1000देखि 1500 सम्म पनि बजारमा खेलाडीले पुर्याउन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले यस कम्पनीको 10 किता मात्रै सेयर प्राप्त गर्ने लगानीकर्ताहरूले 10,000देखि 15,000 सम्मको नाफा लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। एकदमै लो क्याप कम्पनी रहेको छ। यस कम्पनीको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने 79-80मा 4.14 रहेको थियो भने त्यसै गरी 80-81मा माइनसमा रहेको छ। त्यसै गरी 81-82मा वास्तविक हेर्नुहुन्छ भने माइनस 10.81 रहेको छ। कम्पनीको प्रति सेयर आम्दानी भने 10 रुपैयाँ 81 पैसा माइनसमा रहेको छ र आगामी वर्षहरूमा यस कम्पनीले केही वृद्धि गर्दै लैजाने प्रक्षेपण चाहिँ गरेको छ भने कम्पनीको अहिले वास्तविक प्रति सेयर आम्दानी माइनसमा रहेको छ। त्यसै गरी सञ्चित नाफा नोक्सानीमा हेर्नुहुन्छ भने कम्पनी नोक्सानीमा नै रहेको देख्न सकिन्छ। यो विवरणबाट कम्पनी नाफामा रहेको छैन। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने यो विवरण पत्र अध्ययन गरेर तपाईले तोकिएको मितिभित्र तपाईले आवेदन दिनुभयो भने तपाईलाई पनि आइपिओ पर्न सक्ने सम्भावना चाहिँ रहन्छ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।